नमस्ते ऋषिकाज्यू।
Namaste.
मेरो फर्स्ट क्वेसन छ तपाईँलाई होइन, तपाईँलाई चाहिँ what is democracy in India? What do think about it?
You're asking democracy just for India or all over the world?
In your point of view ma'am, what do think about it? Like democracy तपाईँको लागि के हो?
Democracy is a way to speech, freedom for everything, right? That is a democracy for me.
के?
Democracy means कि हामीले अहिले जुन चाहिँ आन्दोलन गर्दैछ त्यसमा पनि बोल्नु पाउने, this is also a democracy.
So ma'am, तपाईँलाई आज म कतिवटा क्वेसन सोध्छु है, म तपाईँलाई क्वेसन्सहरू सोध्नु सक्छु?
Yeah, sure.
मैले तपाईँलाई किन चाहिँ क्वेसन सोध्नु पऱ्यो म्याम?
त्यो चाहिँ तपाईँलाई थाहा होला कि why you asking me question.
No, I'm talking about democracy है। तपाईँले अब डेमोक्रेसीको विषयमा भन्नुभयो होइन, मैले चाहिँ तपाईँलाई किन चाहिँ क्वेसन सोध्नु पऱ्यो?
किनकि डेमोक्रेसीमा अब तपाईँले as a local Janata, as a local public, you have got a rights to ask me. This is also a part of democracy.
Social मिडियामा डेमोक्रेसीले आफ्नो भूमिका कसरी निभाउन सक्छ?
Social मिडियामा
डेमोक्रेसीले होइन आफ्नो भूमिका कसरी निभाउन सक्छ म्याम?
सोसियल मिडियामा डेमोक्रेसी कसरी निभाउनु सक्छ भने, फर्स्ट त there are so many ways you can ask them questions, you have a rights to give a comments, whatever, होइन? There are so many ways giving a like a democracy in a social media also. अब कसैले पोस्ट गरिरहेको छ भने तपाईँले कमेन्ट्स गरेर पनि त्यसमा तपाईँले आफ्नो आवाज उठाउन सक्नुहुन्छ।
हजुर।
कसै बोलेको छैन भने पनि तपाईँले आफ्नो क्वेसन्सहरू राख्नु सक्नुहुन्छ। This is also a part of democracy.
Okay ma'am, मेरो अर्को क्वेसन चाहिँ के छ भने सोसियल मिडियामा डेमोक्रेसीले कसरी इन्फ्लुएन्स ल्याउन सक्छ?
Right of speech, right of speech is the way how it comes, how it brings.
Okay. Okay, my next question is ma'am है, अहिले तपाईँहरूले यहाँनिर हाम्रो 150 भन्दा बेसी पोलिटिकल प्रिजनर्सहरू जेलमा हुनुहुन्छ होइन, उहाँहरूको लागि तपाईँहरूले के गर्नुहुँदैछ? तपाईँहरूको अहिलेसम्म स्ट्यान्ड के छ उहाँहरूको लागि?
I think if I am not wrong, it's 172 plus males and 35 plus womens, है।
हजुर हजुर। अच्छा।
They are in a prisoner and we are fighting for them. हामीले अलरेडी उनीहरूको लिस्टिङ लिएर ह्युमन राइट्स कमिसनमा हामीले केस फलोअप गर्ने प्रोसेसहरू हामीले गरिसकेका छौँ। 172 जुन चाहिँ मेलहरू छ, उनीहरूसँग अस्ति हामी जेलमा गएर पनि, बाख्रीकोट जेलमा गएर पनि म पर्सनली उहाँहरूसँग भेटेँ, बात गरेँ। 35 जो लेडीहरू हुनुहुन्छ उहाँहरूसँग पनि बात गरेँ। अनि यिनीहरूलाई चाहिँ कतिजनालाई चाहिँ त्यो case tagging by tagging, tagging by tagging गरिरहेछ, होइन? अनि त्यो चाहिँ कुन चाहिँ बेसिसमा हुँदैछ, हामीले यो चाहिँ सरकारलाई हामीले आवाज उठाएको छौँ एन्ड लिगल वेमा what is right, we will follow up with that.
So very soon उहाँहरू जेलबाट बाहिर निस्किनुहुन्छ?
निस्किनुहुन्छ होइन, अवश्य निस्किनुहुन्छ, किनकि this is a part of the agitation, होइन?
ओके।
अनि उहाँहरूले कुनै गल्ती गर्नु भएको छैन भने उहाँहरू निश्चय नै निस्किनुहुन्छ, किनकि यो जति लाग्छ हामीलाई यो एउटा कन्सपिरेसी, बङ्गाल सरकारको दमन नीतिमा उहाँहरू पस्नु भएको हो अनि निश्चय निस्किनुहुन्छ। त्यसको लागि we will fight,
ma'am, फेरि तपाईँ जेल फेरि अब आउने दिनहरूमा भिजिट गर्नुहुन्छ उहाँहरूलाई?
definitely will visit.
Okay.
जबसम्म हाम्रो त्यहाँ मान्छेहरू निस्किसक्दैन, जबसम्म हाम्रो सम्पूर्ण गोर्खा जातिहरू निस्किसक्दैन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू निस्किसक्दैन, त्यति बेलासम्म हामी चाहिँ उहाँहरूलाई फलोअप गरिरहनेछौँ।
ओके, 1.5 करोड गोर्खाज हुनुहुन्छ हाम्रो है, उहाँहरूले हाम्रो पोलिटिकल प्रिजनर्सहरूलाई बिर्सिसकेको जस्तो तपाईँलाई लाग्दैन? तपाईँले यो विषयमा के भन्नुहुन्छ?
म अरूको बारेमा त कमेन्ट गर्नु चाहदिनँ, because
हजुर, तर हाम्रो नै रेस हो नि, तपाईँबाट के मेसेज जानु सक्छ भने उहाँहरूको लागि?
फर्स्ट अफ अल मैले आज गल्फ पार्टी खोलेको या म यहाँ यसमा स्ट्यान्ड भएको चाहिँ it is not म अरूलाई गाली गर्नु या अरूको बारेमा कमेन्ट्स गर्नु खोलेको होइन। मैले आफै के गर्दैछु, that matters a lot and we are trying a lot for them.
Right ma'am, golf पार्टीको मेन उद्देश्य चाहिँ के छ? जनतालाई 1.5 करोड जनतालाई गल्फ पार्टीको उद्देश्य, एउटा भिजन के छ भनेर तपाईँले यसलाई खुलस्त रूपले आज भनिदिनुहोस् न।
गल्फ पार्टीको मेन उद्देश्य Separate administration system from Bengal हो, बङ्गालदेखिको छुट्टै प्रशासनिक व्यवस्था। अनि त्यो चाहिँ ओन्ली स्टेटहुड हो, त्यो चाहिँ ओन्ली स्टेटहुड हो, त्यो चाहिँ ओन्ली गोर्खाल्यान्ड हो। अनि हाम्रो मेन फोकस, हाम्रो टार्गेट, हाम्रो destination is only Gorkhaland.
Right ma'am, unity क्राइसिसको विषयमा भनिदिनुहोस् न। आज हाम्रो यो थर्ड वेभ अफ फ्रिडम स्ट्रगलमा है सबभन्दा ठुलो हामीलाई घात पुगेको चाहिँ हाम्रो युनिटी क्राइसिस भइसक्यो यहाँनिर। आज युनिटी छैन यहाँनिर, कहीँ पनि युनिटी हामी देख्दैनौँ। यसको विषयमा तपाईँले के भन्नुहुन्छ?
First of all त मैले तपाईँले प्रिभियस मेरो फोन मार्फत इन्टरभ्यू लिँदा पनि मैले तपाईँलाई भनेकै थिएँ, I should always remove with we then only Gorkhaland is possible.
हजुर।
जबसम्म हामी वी भएर काम गर्दैनौँ, म मैले गरेको भन्ने शब्दहरू हामी मेटाउँदैनौँ, तबसम्म गोर्खाल्यान्ड पोसिबल छैन। सबै हामी भन्ने शब्द आउनु पर्यो यहाँनिर, होइन?
हजुर।
अन्तखेरि मात्रै गोर्खाल्यान्ड पोसिबल हुन्छ। There are so many peoples who is working in this field. गोर्खाल्यान्डको लागि धेरै मान्छेहरू दार्जिलिङ, दिल्ली, कालिम्पोङ सबै मान्छेहरू काम गरिरहेछ, तर के गरिरहेछ, आफ्नो आफ्नो बेसिसमा गरिरहेछ।
राइट।
म चाहन्छु, एउटा अपिल पनि गर्न चाहन्छु समस्त गोर्खा जाति अल अराउन्ड the वर्ल्डलाई, तपाईँहरू प्लिज युनिटीमा आएर काम गरौँ, हामी वान अम्ब्रेलामा आएर काम गरौँ। यो लडाइँ झगडा तपाईँ र मेरो मात्रै लडाइँ झगडा होइन, यो झगडा चाहिँ हाम्रो बङ्गाल सरकारसँगको एउटा फाइट हो। हामीले एउटा स्टेटसँग फाइट गर्ने गरिराखेको छौँ भनेपछि जबसम्म हामी युनिटीमा आउँदैनौँ तबसम्म हाम्रो केही पनि हुँदैन। So it is my appeal to all the people around the world, let's be united.
But ma'am, मेरो फर्स्ट इन्टरभ्यूमा तपाईँले भनेको थियो है हामीलाई है, गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनलाई भन्नुभएको थियो युनिटीको तपाईँले कुरा गर्नुभयो है, तर तपाईँले के भन्नुभयो next, under your own flag है। What do you think about this?
See, I so sorry है, एक्चुली भाइ त्यो इन्टरभ्यू तपाईँले रिभ्यू गरेर हेर्नुहोस्, मैले अन्डर my flag कहिले पनि भनेको छुइनँ, किनकि golf पार्टीको सिद्धान्तमा चाहिँ झन्डाको राजनीतिक छैन।
हजुर। But it was like
हामी झन्डाको राजनीति गर्दैनौँ। राजनीतिक गर्नु, एउटा पोलिटिकल पार्टीलाई सम्हाल्नु र एउटा धर्मलाई अपनाउनु भनेको चाहिँ आफ्नो सिद्धान्तको कुरा हो। तपाईँलाई मेरो गल्फ पार्टीको सिद्धान्त मनपर्छ भने तपाईँ आउनुहुन्छ, मलाई कुनै धर्म मनपर्छ भने म त्यो धर्ममा जान्छु। यो दुईवटा कुरा चाहिँ फोर्सफुली कहिले पनि हुँदैन।
you mean to say like अब गल्फले आफ्नो सिद्धान्तमा हिँड्नेछ है, र अगर कोही पनि जनता है उहाँहरूलाई सपोर्ट गर्छ भने होइन welcome छ, otherwise they can fight for their statehood demand है in their own ways.
In their way, in their own ways.
Yeah, okay okay, very nice. Ma'am, गोर्खाल्यान्डको road map कस्तो छ तपाईँहरूकोमा?
सी, हाम्रो रोड म्याप अहिलेको लागि मात्रै होइन, आजदेखि आउने 2 या 3 वर्षको लागि हाम्रो रोड म्याप अलरेडी रेडी भइसकेको छ, होइन? त्यसमा चाहिँ हामीले 7वटा मुभमेन्ट्स मात्रै गर्ने। तपाईँले प्रिभियस हाम्रो एजिटेसन हेर्नुहोस् न, जहिले पनि हामी 107 वर्ष 110 इयर्सको एजिटेसनको कुरा गर्दैछौँ, होइन?
हजुर।
त्यो एजिटेसन किन फेलियर जस्तो भयो जस्तो लाग्छ भने मलाई चाहिँ because हामीले कन्टिन्युटीको राजनीति गरेकै छैनौँ। लाडेन लाज्यूले भन्नुभएको थियो separate administration system from Bengal, बङ्गालदेखिको छुट्टै प्रशासनिक व्यवस्था चाहिन्छ भन्नुभएको थियो। त्यस्तै अर्को हाम्रो माइला बाजेज्यूले आएर फेरि उहाँले गर्नुभयो सेकेन्ड स्टेप, हाम्रो डम्बर सिंह गुरुङज्यूले गर्नुभयो थर्ड स्टेप, हाम्रो सुभाष घिसिङज्यूले गर्नुभयो फोर्थ स्टेप, अहिले विमल गुरुङज्यूले गर्नुभएको पनि हामी एकदम सराहना गर्छौँ, यो फिफ्थ स्टेप हो। तर आजसम्मको नेताहरूले सपनालाई चाहिँ विपनामा परिणत गर्नुको लागि चाहिँ गल्फ पार्टीको जन्म भएको हो। अनि हामी चाहिँ कन्टिन्युटीको राजनीति गर्नु चाहन्छौँ। आजसम्म 86को दशकमा ब्लडी ब्याटल वार पनि भयो, 1200 प्लस त अन रेकर्ड हाम्रो शहीदहरू भएको, अफ रेकर्ड त कति थियो कति थियो। 2000देखि 7देखि 17सम्ममा पनि अभियसली यो सबै एजिटेसनहरू हुँदै गयो। नन भाइलेन्स मुभमेन्ट हाम्रो 86को दशकमा भयो, नन कोअपरेसन मुभमेन्ट हाम्रो 2007देखिको स्टार्ट भएको, जसको बिल चाहिँ आज दार्जिलिङको जनताले बेसी मात्र बेसी दिइराखेको छ, होइन? अब हामी केही नगर्ने, अब हामी जिन्दाबाद र मुर्दाबादको राजनीतिक नगर्ने, गल्फ पार्टीको सिद्धान्तमा छैन यो। हामी अर्काको छोराछोरीलाई अनसन राखेर किडनी फुटाउने काम पनि नगर्ने। हामी गर्ने 7वटा मुभमेन्ट्स, त्यसमा फर्स्ट कन्स्टिट्युसन मुभमेन्ट, सेकेन्डमा हाम्रो जुडिसियल मुभमेन्ट, थर्डमा हाम्रो लिगल मुभमेन्ट, फोर्थमा हाम्रो हिस्टोरिकल मुभमेन्ट, फिफ्थमा जोग्राफिकल मुभमेन्ट, भूभाग पनि हेर्नु पऱ्यो नि, सिक्स्थमा हाम्रो प्रेस एन्ड पब्लिकेसन, अनि लास्टमा चाहिँ हामी ल्याउने हो पिपल्स मुभमेन्ट चाहिँ लास्ट जब एजिटेसनको एन्डिङमा चाहिँ हामीले त्यो मुभमेन्ट गर्ने हो। This is the road map of GULF.
Ma'am, गल्फले कुनै आउने दिनहरूमा कुनै जनसभाहरू गर्नुहुन्छ दार्जिलिङमा अथवा कुनै अब हाम्रो है पहाड तराईमा?
यसको विषयमा अलिकति के भनिदिनुहोस् न।
दार्जिलिङमा हामी जनसभा भनेको अभियसली एउटा पोलिटिकल पार्टीलाई म्यान्डेट चाहिनुको लागि गर्छ एन्ड अभियसली गल्फ पार्टी पनि एउटा पोलिटिकल पार्टी नै हो, जनसभा अभियसली गर्छ।
राइट।
हामी चारवटा जग्गामा जनसभा गर्छौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि मिरिकमा हामी चारवटा जनसभा गर्छौँ। तर हाम्रो जनसभामा चाहिँ जहाँको मान्छे छ त्यहीँको मान्छे ल्याउँछ। हामी मान्छेलाई पैसा दिएर किनेर लिएर दार्जिलिङको मान्छेलाई कालिम्पोङमा लैजाँदैनौँ, कालिम्पोङको मान्छेलाई दार्जिलिङमा लैजाँदैनौँ। हामी त्यही भएर 112 जिपीमा आज काम गरेको मेन हाम्रो उद्देश्य चाहिँ यही हो।
म्याम, आजभन्दा धेरै दिन अगाडि मैले तपाईँको फोन मार्फत इन्टरभ्यू लिएको थिएँ है। त्यो इन्टरभ्यूमा मैले तपाईँलाई एउटा क्वेसन सोधेको थिएँ, सायद तपाईँलाई त्यो याद होला। ह्युमन राइट्स भोल्युसनको विषयमा तपाईँलाई मैले क्वेसन सोधेको थिएँ, तपाईँले भन्नुभएको थियो कि त्यो विषयमा हामी काम गर्दैछौँ। अहिले त्यसको अपडेट्सहरू के छ म्याम?
रिसेन्टली ह्युमन राइट्स कमिसनबाट है, हाम्रो ह्युमन राइट्स कमिसनबाट इन्भेस्टिगेसन आएर दिल्ली प्रस्थान गरिसक्नु भएको छ उहाँहरू।
हुन्छ।
अनि ह्युमन राइट्सबाट एकदमै राम्रो रेस्पोन्स उहाँहरूले दिनुभएको यतिको होइन।
हजुर
यो चाहिँ पब्लिकमा आएन किनभने कतिवटा कुरा हुन्छ स्टेट गभर्मेन्टले थाहा नपाई पनि गर्नुपर्ने कुराहरू हुन्छ ह्युमन राइट्सबाट। So this is the reason सायद मिडियामा तपाईँहरूले थाहा पाउनु भएको छैन, तर soon as possible you will get the result and believe me it will be the positive for all the Gorkhas around the world.
हजुर, राइट Right. Ma'am, हाम्रो यहाँ दार्जिलिङमा अब डिसेम्बर महिनामा है छिटोभन्दा छिटो अब टिस्टा रङ्गित टुरिज्म फेस्टिभल हुनु गइरहेको छ है, यसको विषयमा तपाईँले के भन्नुहुन्छ?
भन्नु त मलाई यो टुरिस्ट फेस्टिभलको बारेमा केही छैन, किनकि हाम्रो सोकल लिडर्सहरूले चाहिँ यो केसको खुसीमा यो टुरिज्म फेस्ट मनाएको, यो चाहिँ हामी एकदम गल्फ पार्टी भर्सना गर्छौँ यो फेस्टिभललाई चाहिँ। यो हुनु हुँदैन अहिले पहाडमा। केसको खुसीमा मनाएको हाम्रो सोकल लिडर्सहरूले यो देखाउनु जताउनु खोजेको सेन्ट्रल गभर्मेन्टलाई कि हामी चाहिँ अब पहाडवासीहरू चाहिँ एकदम ठिकै छौँ, केही प्रब्लम छैन भनेर सेन्ट्रल गभर्मेन्टलाई देखाउनु खोजेको स्टेट गभर्मेन्टले यसमा ठुलो षड्यन्त्र हुँदैछ। यो हामीले बुझ्नुपर्ने कुरा हो। हाम्रो अलरेडी 13+ शहीद भइसकेको छ, हाम्रो अलरेडी 172+ जेलमा सडिरहेको छ, 4जना टप मोस्ट लयर्सहरू जेलमा सडिरहेको छ। त्यसको खुसीमा हामी टुरिज्म फेस्ट मनाएको हो। गोर्खाल्यान्डको आन्दोलन त यथावत छ, यहाँनिर उत्सव मनाउनु पर्ने त केही कुरै देख्दैन हामी त। लाग्छ तपाईँहरूलाई पनि कि आजको दिनमा यो उत्सव हुनुपर्ने? हामी त खुसी छैनौँ। शहीदको रगत आलै छ, एकजना शहीदको फ्यामिलीमा त प्रेग्नेन्ट पनि छ हाम्रो कैजलेमा, उहाँको गर्भवती हुनुहुन्छ अनि उहाँको नानीले चाहिँ जन्मेपछि आफ्नो बाउ पनि देख्दैन, हमेसाको लागि उहाँ शहीद भएर जानुभएको। त्यसको लागि हामी यो टुरिज्म फेस्ट मनाउने कि हाम्रो 13जना मान्छेको शहीद भयो भनेर हामीले मनाउने? यसमा त it makes no sense. अनि म रिक्वेस्ट गर्न चाहन्छु जसले पनि यो अरेन्ज गर्नुहुँदैछ आयोजक वर्गहरूलाई काइन्डली यो फेस्टिभल चाहिँ नगरिदिनुहोस्। यो चाहिँ अहिले सडन टाइम होइन। अनि 2017मा एकपल्ट टुरिज्म फेस्ट नगर्दा केही पनि हुँदैन। हामी यहाँ मान्छे भुलाउने काम गर्नु हुँदैन। जनता अहिले सचेत भइसकेको छ, जनता लाटा छैन अहिले। तपाईँहरूले जुन चाहिँ कार्यक्रम गर्नुहुँदैछ यो चाहिँ कुन चाहिँ कसको कठपुतली भएर तपाईँहरूले गर्नुहुँदैछ तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ अनि जनतालाई पनि राम्रोसँग थाहा छ। अनि जनताको आँखा छल्ने काम चाहिँ अब नगर्नुहोस्। यो चाहिँ 2017 हो।
हामीले सारा संसारले तपाईँलाई र गल्फ पार्टीलाई है संसद मार्चको जुन चाहिँ अब मुहिम चलेको थियो त्यहाँनिर है, तपाईँलाई हामीले देखेका थियौँ। त्यसको विषयमा तपाईँले के भनिदिनुहोस् न, के त्यो मार्च सक्सेसफुल भयो? Otherwise anything public wants to know about this.
गोर्खाल्यान्डको नाम जहाँ लिएको हुन्छ त्यो सबै गोर्खा जातिको लागि पोजिटिभै हो। संसद मार्चको कुरा जुन चाहिँ गर्नुभयो त्यो पनि एकदम राम्रो मुहिम हो उहाँहरूले छेड्नु भएको, किनकि त्यसमा हाम्रो समस्त 29 स्टेटबाट नै गोर्खा जातिहरू भेला भएको थियो, यो युनिटी ल्याउने काम भएको थियो अनि त्यसलाई एकदमै सराहना गर्छु म चाहिँ।
म्याम, रिसेन्टली तपाईँलाई हामीले दार्जिलिङमा पनि देख्यौँ है, धेरैवटा जग्गाहरू तपाईँहरू जानुहुँदैछ है, मान्छेसँग अब होइन हाम्रो पब्लिकसँग तपाईँले इन्टरेक्सन गर्नुहुँदैछ, त्यसको विषयमा तपाईँले भनिदिनुहोस् न, what exactly Gulf is doing right now?
गल्फले 112 ग्राम पञ्चायत एरियामा आफ्नो सङ्गठन विस्तार गरिरहेको छ होइन। अनि हामी गाउँ गाउँ बस्ती बस्ती गएर हामीले काम गरिरहेका छौँ। अनि दुःख लाग्दो कुरा चाहिँ के छ भने दार्जिलिङ क्विन्स अफ हिल, पहाडको रानी भनेर जुन चाहिँ ट्याग लाइन दिएको छ नि, त्यो चाहिँ मेन माथि बजार एरियालाई मात्रै होइन, जस्तै कि टाइगर हिलमा सनराइज, चौरस्ता, कञ्चनजङ्घा, 7 पोइन्ट्स, 5 पोइन्ट्स, त्योलाई मात्रै लिएर फोकस गरेर गरेको रहेछ होइन।
हजुर।
तर दार्जिलिङमा पनि दुर्गति भनौँ कि दुर्दशा भनौँ हाम्रो गोर्खा जातिको, न बाटो छ, न पानी छ, न एडुकेसन हब, न मेडिकल फेसिलिटी, केही पनि छैन। त्यहाँको मान्छेहरू आज कसरी सर्भाइभ गरिराखेको छ त्यो चाहिँ अहिलेसम्मको नेताहरूले किन बुझेन? त्यहाँ हिजो अस्ति मात्रै म कोलबुङ भन्ने जग्गा गएर आएको, 1 घन्टा 45 मिनट त हिँडेर जानु लाग्यो, जान्दा आउँदा त्यति नै होइन। अनि त्यहाँको गर्भवती स्त्रीहरू चाहिँ कोही हस्पिटल ल्याउँदा ल्याउँदै उहाँहरूको मृत्यु भएको रहेछ, कोही चाहिँ हस्पिटल लाँदा लाँदै उहाँहरू प्यारालाइसिस भएर बसेको रहेछ। भनेपछि त्यस्तो डिप्राइभ भएर हाम्रो जातिहरू बसेको छ गाउँ गाउँ सहर सहरमा। अनि यसको चाहिँ only one solution is Gorkhaland, separate statehood हामीलाई चाहिन्छै चाहिन्छ। This is the reason.
Gorkhaland बाहेक अरू केही व्यवस्थामा तपाईँहरू मान्नु हुँदैन कहिले पनि?
सेपरेट स्टेट दियोस् त्यो मात्रै हामी मान्छौँ, त्यो बाहेक अरू केही पनि XYZ हामीलाई केही पनि चाहिएन। Separate statehood, त्यो बाहेक अरूले कुनै पनि हाम्रो एसपिरेसन फुलफिल गर्नै सक्दैन।
Okay ma'am, राइट। मेरो लास्ट क्वेसन छ म्याम है, जनतालाई तपाईँले केही मेसेज दिनु चाहनुहुन्छ?
जनतालाई म एउटै कुरा भन्न चाहन्छु, प्लिज अपिल पनि गर्न चाहन्छु, प्लिज तपाईँहरू पैसामा नबिकिदिनुहोस्। आजको दिनमा तपाईँले पैसा थापेर तपाईँहरू बिक्नुभयो भने चाहिँ भोलिको दिनमा हाम्रो आउने छोरा नाति पलातीको भविष्य चाहिँ अँध्यारोमा बस्छ। आजको दिनमा पैसा थापेर नेताहरूसँग भुलिने काम गर्यो भने भोलिको दिनमा त्यो नेताले ल्याउनु पर्ने व्यवस्था पनि ल्याउनु सक्दैन, अनि तपाईँ गएर क्वेसन पनि गर्नु सक्दैन, सक्नु हुँदैन। This is the reason हामी आज डिप्राइभ भएको हो।
राइट।
जनतालाई आज म एउटै अपिल गर्न चाहन्छु, प्लिज अलिकति स्ट्रङ भएर बसिदिने। What is right and what is wrong तपाईँहरूले छुट्याउनु सक्नुहुन्छ। कागले कान लग्यो भन्दा कागको पछि नभाग्नुहोस्, आफ्नो कान पनि छाम्नुहोस्। जाति उन्मुक्तिको कुरा छ यहाँनिर चाहिँ। यहाँनिर हामीलाई डिभाइड एन्ड रुल गर्ने पोलिसीहरू धेरै आइरहेको छ, धेरै षड्यन्त्र भइरहेको छ। आजको दिनमा जनता स्ट्रङ भएर बस्दियो भने नेताहरूको केही पनि लाग्दैन, किनकि त्यो नेता बनाउने चाहिँ जनतै हो।
राइट, हुन्छ म्याम है, यो हाम्रो यो सानो इन्टरभ्यू थियो है। तपाईँ ऋषिकाजी हुनुहुन्छ, फाउन्डर अफ गल्फ है, and this is Gorkhaland flag campaign. Thank you ma'am.
Thank you so much and I really do appreciate your work. आजको दिनमा गोर्खा जातिको लागि अनि गोर्खाल्यान्डको लागि तपाईँहरूले जति पनि योगदान दिइरहनु भएको छ त्यसलाई हामी गल्फ पार्टी एकदमै एप्रिसिएट गर्छौँ। Thank you so much whatever you are doing for this, for our cause.
Right, merry Christmas ma'am.
Merry Christmas.
Jai Hind.
Jai Hind.